पार्टीभन्दा माथि उठेर हामी काम गरेको छौँ कि पार्टी हेरेर हामी काम गरेको छौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ।
पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोटरसाइकल अपरेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो कि लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार्य गर्ने ठाउँ हो।
यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनैपछि राख्छु नि।
एउटा पपुलिस्ट बन्न, पपुलर बन्नको लागि एउटा प्रचारमा जाने, कामभन्दा पनि पपुलर देखियो कि बढी।
पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेमालेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो।
मैले अलिकति बोल्नु पर्ने भयो सभापतिज्यू।
पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ, टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको, यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला यसले।
संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ, अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन, के गन्तन मन्तन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ। हावाको तालमा कुरा गर्ने हो हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ।
त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालय वाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजीदेखि संसद छ त 8 बजीदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन यो, किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखेँ भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो, जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनँ। हामी एनसेलको अति रिपोर्ट माग्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनँ। म एकदम प्रष्ट रूपले भन्छु, कसैले अन्यथा नलिनुला, लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको छ दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टार्ट सचिवजीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ, कि जसले ट्रेजरी अझै गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ। त्यस कारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फर्सटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ। यसमा जब मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको। तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि अब सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दिए कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रचण्डजी हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो उपसमितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएछ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएछ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी कोलिसन यो प्रवृत्तिले लेखा। किनकि संसदीय समितिको त आफ्नो भूमिका हुन्छ नि कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको पक्षमा उभिँदैन। देश र जनताको जहाँ मिसयुज भएछ, आखिर सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अर्ब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रकृति हामी, किनकि भ्रष्टाचारले थिलोथुलो भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस् 8 देखि 11, बरु हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदै आउँदैन, सभामुखसँग कुरा गरौँ। यदि छैन भने 8 देखि 10 11, किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोटरसाइकल परेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो कि लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकारी सहकार्य गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम त जस्तै यही प्रतिवेदन छ, एक दिन पढ्न काफी छ, 2 दिन दिउँ, 3 दिन दिउँ, यो नि फेरि जहिले बैठक हुन्छ, बैठक एक महिनापछि हुन्छ, एक महिनापछि त फेरि हामी कहाँ फाले आउँछु थाहा हुँदैन, मसँग नै थाहा हुँदैन, लाइब्रेरीमा 500 यस्तो फाइल होला, यो फाइल कहाँ फालिदिन्छु थाहा हुँदैन। त्यस कारणले आजको भोलि गऱ्यो भने त्यसको उपयोगिता हुन्छ। आज भयो भने त राति जे भएर पनि पढेर, जस्तै भोलि नीति कार्यक्रम बोल्नु छ त म त आजै पढिसकेँ नि, नीति कार्यक्रम संशोधन पनि हालिसकेँ। त्यस्तै डिले गर्दाखेरि त्यो डिनाइ गर्ने प्रभाव छ। हामी लिङ्गरिङ नगरौँ, भैरवा एयरपोर्टको पनि क्लियर गरिदिउँ कि त्यसलाई संयोजक फेर्नु छ भने आजै फेरिदिउँ र त्यसको टिआर दिउँ, किनकि त्यो टिआरमा हामी त्यहाँ भ्रष्टाचारको एङ्गल गरेका छैन, त्यहाँको जग्गा अधिग्रहणको एङ्गल हामी त्यो सोधेको पनि छैन। त यदि त्यो भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाइ बनाइ पैसा तिरेको छ। त्यस कारणले यदि टिआर भ्रष्टाचारको एङ्गल जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्ने बेला छैन, नोट अफ डिसिसन लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, त्यो युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ, सरकारको प्रति हामी स्ट्यान्ड गरौँ। सरकार त बदलिरहन्छ नि, एक साल यो सरकारलाई फेरि एक सालमा त अर्को सरकार हुन्छ। नेपालको सरकारको सरदार आयु 1 वर्ष हो, त्यो डाटा निकाल्नुभयो भने। त्यस कारणले एउटा सरकारपछि अर्को सरकार आउँछ, यो बाटो हामी नबनाउँ।
सकौँ मान्यज्यू,
त्यस कारणले मेरो अनुरोध छ कि हरेकको टाइमिङ गरौँ, लेखा समितिको बैठक संसदको बैठक देखाएर रोक्ने काम नगरौँ, यो मेरो अनुरोध छ।
अब
किनकि संसदको बैठक देखाएर कहिले पनि समितिको बैठक रोकेको छैन नि, बेरुजी फर्सरको बैठक रोकेको छैन नि। त्यस कारणले फुल समितिको बैठक नरोकौँ, बरु बिहान 8 बजे गरौँ, 8 बजे त जो पनि आउन सक्छ नि, 8 बजे गरौँ, 11 बजे संसद चल्दाखेरि नि कोरम पुग्छ। संसद बन्द भयो भने त फेरि सांसद आफ्नो क्षेत्रमा जान्छ नि, हामी यहाँ बस्छौँ, हाम्रो माई बाप त त्यहाँ छ नि, जनता त्यहाँ छ त जो निर्वाचित सांसद छ।
सकौँ मान्यज्यू, अब
त्यस कारणले मैले के भन्छु नि, संसद चल्दा नै समितिको बैठकमा कोरम पनि पुग्छ र काम पनि हुन्छ। संसद बन्द भएपछि त सांसद आफ्नो निर्वाचन क्षेत्रमा जान्छ नि। त्यस कारणले यो यस्तोको अलमलमा नपरेर क्लियर निर्देशन गरौँ, क्लियर मुटुले हेरौँ न, किन कन्फ्युजनमा हिँड्ने। ल धन्यवाद।
यो समितिले चाहिँ खाना खाइसकेपछि मात्रैको बैठक आयोजना गर्न सक्छ। त 11 बजेदेखि सदन छ, 10 बजे बैठक राख भन्नु न, म दिनपछि राख्छु नि, दिनपछि राख्छु नि त म। त्यसो हुँदा आफ्नै मर्यादा, आफ्नै समितिको मर्यादा कम हुने गरी यस्ता अभिव्यक्ति चाहिँ मान्यज्यूहरूसँग नगरिदिए हुन्थ्यो भन्ने मलाई भित्रभित्र लाग्छ, होइन, मलाई लाग्छ। म त्यो फेरि यस्तो विषय हामी दोहोऱ्याएर कुरा नगरौँ भन्ने मेरो आग्रह हो। अर्को, हामी न्यायिक निकाय नै हो त हामी, ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजनको बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा। त्यसो हुँदा यस्ता कतिपय अभिव्यक्तिहरूले समितिप्रति चाहिँ समाजमा नागरिकमा भ्रम सृजना हुन सक्छ। यस्तो कुरा चाहिँ हामी जिम्मेवार मान्नेहरूले चाहिँ यत्रो सामाजिक सञ्जालको बिचमा, यति धेरै मिडियाको बिचमा अभिव्यक्ति नगर्दा र आफूलाई कमजोर नबनाउँदा राम्रो हुन्छ भन्ने मेरो आग्रह छ। र अन्तमा मैले अघि पनि भने, यो बोल्नु आवश्यक थिएन, हामीले भन्यौँ, संयोजकज्यूले पनि भन्नुभयो, उपसमितिलाई धन्यवादसहित अर्को बैठकमा छलफल गर्ने गरी यो प्रतिवेदन अध्ययनमा लैजाउँ, यसो भनेर यो प्रतिवेदनको चाहिँ पहिलो एजेन्डा सकौँ। दोस्रो 23औं प्रतिवेदनको आजसम्मको प्रगति विवरण के हो? होइन, भैरव आउँदैछ र यसैमा टुङ्ग्याइदिए हुन्छ। अब यसैमा हजुर होइन, अब यो बिचमा जहिले खाली हुन्छ त्यही दिन त बैठक त बसिहाल्छ सदनको, होइन? ए बाबा, चाँडै त गर्ने हो नि, होइन? बुझ्यो नि, चाँडो बोलाउनु पर्यो, यति नै हो।
अलिकति राखेँ।
चाँडो छलफल एकछिनमा राख्नु, तपाईँ पालो आउँछ। दोस्रो विषय चाहिँ यसैमा हामी जोडिदिउँ। भैरवामा चाहिँ संयोजक मान्य योगेश भट्टराईले अस्ति प्रश्न उठिसकेपछि अब म बस्दिनँ भन्नुभयो। ठिकै हो, प्रश्न उठेपछि म बस्दिनँ भन्नु उहाँले दोहोऱ्याएर भन्नुभयो, त्यसमा मैले पनि धेरै उहाँलाई बल गर्न सकिनँ। त्यसो हुँदा त्यसको संयोजकको रूपमा चाहिँ त्यसै उपसमितिमा रहनुभएको अच्युत मैनाली ज्यूलाई संयोजकको रूपमा तोकौँ र उहाँ मार्फत एक हप्ताभित्र यो समितिमा पेश गर्ने गरी एक सरो त्यहाँ जानुभएको साथीहरूको बिचमा बसिकन एउटा प्रतिवेदन तयार गरेर यो समितिमा पेश गर्ने गरीको एउटा आधार तयार गरौँ। यसरी हजुर यो भैरव ठिक छ त, हेरौँ न के के हेर्ने, होइन हेरौँ चाहिँ त्यसरी होइन, यसो गरेर लैजाउँ जस्तो चाहिँ मैले मान्यज्यूहरूको बिचमा प्रस्ताव गरेको।
होइन, यसमा एउटा विमति छ मेरो, अलि क्रूर सुनियो भने सुनियोस्। यहाँ शङ्काको घेरामा रहेको भैरवा एयरपोर्टको जो जो हुनुहुन्छ त्यो सम्बन्धित दलको व्यक्तिलाई नराखौँ, होइन, किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त, यसमा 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 छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न सकिन्न, होइन?
म हुन पाउँदिनँ, म हुँदिनँ, किनकि मैले उहाँको उपस्थितिमा प्रश्न उठाएर आफै बन्न मिल्दैन, त्यो नराम्रो सुनिन्छ।
तपाईँ किन पाउनुहुन्न?
उहाँलाई मैले असहज परिस्थिति सृजना गरेर अनि आफू बन्न खोजेको जस्तो नहोस्। त्यसैले म आफ्नो नाम राख्न चाहदिनँ। मलाई तपाईँले जिम्मेवारी दिनुभयो भने पनि म लिँदिनँ। तर यसमा जुन प्रश्न उठिराखेको छ, जुन पार्टीको संलग्न नेताहरूसँग प्रश्न उठिराखेको छ, त्यही पार्टीको नराखिदिनुहोस् न भन्ने हो मेरो अनुरोध हो, त्यति त्यो गरिदिनुहोस्।
के गर्ने यसलाई?
बोलो।
बोल्नु।
ल मान्य सभापतिज्यू, बडा रोचक छलफल भएको छ, रमाइलो लागिरहेको छ। अब यसमा पोखराको बारेमा पछि नै जुन दिन छलफल होला त्यही दिन म बताउँला मेरो आफ्नो धारणाहरू। त्यो प्रतिवेदन पनि अध्ययन गरौँ, भर्खर आज हामीले पाएका छौँ। जहाँसम्म यो सार्वजनिक लेखा समितिको ठ्याक्कै मिति मैले याद भएन, तर अघिल्लो बैठकमा भैरवा विमानस्थलको अध्ययन र पोखरा विमानस्थलको अध्ययनको बारेमा प्रश्न उठेको थियो र त्यस बेलामा मान्यज्यू मैले बताउनु चाहिँ त्यस बेलामा उपसमितिहरू, खास गरी यो फर्स्युट उपसमितिहरू बनाउँदा पनि एउटा सैद्धान्तिक छलफल के भएको थियो भने जो मान्य सदस्यहरू विगतमा त्यो मन्त्रालयमा हेर्नुभएको छ मन्त्री भएर, उहाँहरू सामान्यतया त्यो फर्स्युट समितिमा नबस्ने, यो लगभग एउटा सैद्धान्तिक सहमति भएको हो। त्यस आधारमा मैले भैरवामा अब म बस्दिनँ भनेको हो, होइन। अब भैरवाको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतया बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिरहेका छौँ, स्वार्थको द्वन्द्व भएको रिपोर्टहरू यो समितिमा प्रस्तुत भइरहेको छ। पोखराको पनि त्यही नै भइरहेको छ। उपसमितिको संयोजक मान्यज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यस कारणले तपाईँको प्रतिवेदन तीमाथि प्रश्नको घेरामा छ, होइन? किनभने तपाईँको समितिमा जो जो सदस्यहरू बसेर बनाउनु भयो, आखिर त्यो पछिल्लो बैठकको निर्णयअनुसार त समितिमा उहाँहरू त बस्न मिल्दैन थियो, होइन? उहाँहरू बसेर बनाउनु भएको छ। त्यसकारण त स्वार्थको द्वन्द्व त्यहाँ प्रकट भइरहेको छ। कुन सीमासम्म जाने, को व्यक्तिको निम्ति यो नियम लागू हुन्छ, को व्यक्तिको निम्ति लागू हुँदैन, यो त हामीले बुझ्नु पर्यो, होइन? कसैका निम्ति यो नियम लागू हुन्छ। मानौँ न ल, हामी लेखा समितिमा 24-25 जनामा सामान्यतया सरकारमा बसेका पार्टीहरू नै छौँ, प्रायः कुनै न कुनै हिसाबले संलग्न छौँ, नेतृत्व गरेका छौँ। त्यो पार्टीको मान्य नबस्ने भन्ने बित्तिकै सामान्यतया यहाँ अमरेश सिंहजी बाहेक कोही पनि समितिमा बस्न मिल्दैन। अमरेश सिंहजी बाहेक कोही पनि बस्न मिल्दैन, किनभने होइन। हो, अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त, होइन? माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। त्यस कारण भैरवाको रिपोर्टको लागि सभापतिज्यूले जसलाई संयोजक तोक्नुहुन्छ उहाँले थप स्टडी गर्नुहुन्छ, कति लाउनुहुन्छ, त्यसमा मलाई केही भन्नु छैन, किनभने म प्रश्न उठिसकेपछि त्यो समितिमा बस्न मलाई ठिक लागेन, मैले छोड्छु भनेकै हुँ। तर त्यही प्रकृति पोखरामा छ। पोखराको रिपोर्ट कसरी तपाईँले स्वार्थबाट तटस्थ मान्नुहुन्छ? यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागू हुन्छ यो नियम? अनुभागहरू लागू हुन्छ? ठुलो कराउँदा लागू हुन्छ? कसका निम्ति लागू हुन्छ? त्यस कारण यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ।
तर त्यही प्रसङ्गमा पोखरामा पनि पूर्व पर्यटन मन्त्रीको संलग्नताको कुरा उठ्दै गर्दा उहाँले पनि हुन्छ त्यसो भए म पनि बस्दिनँ भन्नुभएको थियो। त्यो सदाशयतालाई कायम राख्नलाई मेरो अनुरोध कि माननीय प्रेमालेज्यूले पनि पोखराको तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
ल ल ल सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको हो, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र? प्रतिवेदन आइसक्यो, प्रतिवेदन आइसक्यो, मेन्सन not,
अलिकति मैले अलिकति बोल्नुपर्ने भयो।
मैले छोडिदिएँ, हात खडा गरिदिएँ,
सभापतिज्यू, म अलिकति एक मिनट लिएँ, अलिकति चाहिँ एक मिनट लिएँ।
धन्यवाद।
सभापतिज्यू, यहाँ अलिकति यो सार्वजनिक लेखा समितिको बारेमा हाम्रो अमरेश सिंहले अहिले बोल्नुभयो। मैले त धेरै वर्षदेखि नै तपाईँहरूको चाहिँ झन्झनै 9 महिनादेखि उठाइराखेको विषय हो। यस्तै हुन्छ भनेर हो। यो अहिले देखिरहेको छ, कोही हाँसोको फोरा, कोही चाहिँ कुरा गरौँ कुरा काट्ने, कोही सांसदहरू मान्यज्यूहरूको एकअर्काप्रति विश्वास नहुने। यसको एउटै सारो, सार्वजनिक लेखा समिति भनेको प्रतिपक्षलाई दिनुपर्छ भनेको नै सारो। तपाईँलाई पटक पटक भनेको माग प्रशस्त गर्नुहोस् भनेर, यही देखेन, स्वार्थ समूहको चाहिँ समूह देखेन। अब तपाईँहरूको पार्टीको सदस्य नराख्दा नहुने, अर्को पार्टीको सदस्य राख्दा फलानु देखिने, अर्को चाहिँ सरकारलाई बोलाउँदा फलानु पार्टीको चाहिँ सरकार छ। एकछिन है मैले बोल्दैछु। सरकारको चाहिँ अहिले उत्तरदायित्व सरकारलाई बनाउनु पर्ने के सार्वजनिक लेखासँग बेरुजु फर्सोट मात्रै होइन सभापतिज्यू। तपाईँले अघि पनि भन्यो 9 जनाको एकै सेकेन्ड। यो सार्वजनिक लेखा समितिको आफैमा बुझ्नुपर्ने हुन्छ कि धेरै विषयवस्तु यहाँ ल्याएर छलफल गराएर निर्देशन दिन सक्ने, अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन, देखिरहनु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
ठिक छ।
एक सेकेन्ड,
यो धेरै यो विषय धेरै नपढाउन हो, धेरैपल्ट पढाइसकियो के,
सभापतिज्यू, मैले एक मिनट टाइम लिएँ, अब यत्रो अब हामी आफै विवादमा गएर राम्रो हुँदैन। भैरवा विमानस्थलको विषयमा अब योगेश भट्टराईजी, माननीय योगेश भट्टराईजीले राजीनामा नबस्ने भनिसकेपछि, त्यसबाट आफूलाई बाहिर राखिसकेपछि अब त्यो समिति तपाईँहरूले बनाइसक्नु भएको छ, त्यो समितिको साथीहरू बस्नुहोस्, आफूहरू मध्येबाट एकजनालाई संयोजक तोके भइहाल्छ नि, म किन धेरै विवाद गर्ने?
त्यही गरे पनि हुन्छ, ठुलो विषय भएन।
ठुलो विषय नमानेर
तर एक तर दुइटै कुरा यहाँ स्वार्थको द्वन्द्व छ भन्ने कुरा केले देखाउँछ भने सभापतिले भनेको मान्छे चाहिँ के द्वन्द्वमा फसेको छ र विकल्प नाम दिएको त किन दिएको? सभापतिले प्रस्ताव गर्दा कि त विकल्प होइन होइन छलफलमा
एउटा कुरा सही छ सहज होइन मान्यजीहरू, होइन यसरी छ, म एक मिनट मान्यजीहरूलाई के अनुरोध सहज
सभापतिले हुने भनेको छ त यो विषयमा त।
अनि त्यसलाई मैले मान्न सक्छु, मान्छु होइन।
होइन, यो सहज म भन्छु होइन, यसरी एक अब सार्वजनिक लेखा समिति एउटा
कतिजनाको छ त्यो? एक सरी ल म तपाईँलाई बोल्न दिन्छु। त्यो हाम्रो समिति कतिजनाको? होइन, सङ्ख्या कम भएको छ, 9 जनाको। होइन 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 छ यसमा होइन नि होइन नि होइन,
यहाँ होइन, एउटा कुरा के, स्वार्थको द्वन्द्व उठिसकेपछि
यो जे पनि
सचिवज्यूलाई थाहा होला यो विषयमा? सचिवज्यू माइनर छैन?
यहाँ सहज म एउटा कुरा भन्छु है, स्वार्थको द्वन्द्वको कुरा उठेपछि सम्बन्धितले स्वविवेकले छोड्ने हो। यो कुनै दबाबको कुरा होइन। तपाईँले मलाई दबाब दिएर मैले छोड्नुपर्छ भन्ने छैन, तपाईँले दबाब दिएर छोड्नुपर्छ भन्ने छैन।
छैन।
तर जुन दिन प्रश्न उठ्यो मैले छोड्या हो, होइन? त्यो दिन छ।
त्यो मैले पनि छोडेँ त मैले भनिसकेँ, अब 17 चोटि भनेर छोडेको मानिने भए 18 पटक पनि भनिहाल्छु।
यहाँ म बोल्दैछु नि, तपाईँले बोलिने त म बोलेको छैन नि भन्नेजी, त्यस्तो नगर्नु न, होइन?
ल
पालोमा बोलौँ न। त्यस कारणले कुरा के हो भने सम्बन्धित विषयमा छानबिन गर्दा त्यो मन्त्रालय हेरेको मान्छे नबस्ने, यही त थियो हाम्रो सैद्धान्तिक कुरा। त्यही आधारमा नै हामीले छोड्या हौँ, होइन? त्यस कारणले
अब एउटा काम गरिदिनु न त,
कुरा होइन, कुरा के हो भने भन्सार छुट दिएको छलफल गर्नुभएको छ, छानबिन गर्नुभएको छ, अर्थमन्त्री बसेर संयोजकज्यू, अर्थमन्त्री बसेर भन्सार छुट दिएकोमा छानबिन गर्नुभयो, यही त भयो स्वार्थको द्वन्द्व।
यसो गरौँ न त, ठिक छ। एउटा यहाँ चाहिँ राम्रै कुरा उठेको छ। यो मान्य योगेश भट्टराईज्यू समेत, किनभने त्यो विषय अध्ययन सबैले गरेका छौँ, यो उपसमितिको बैठक तत्काल भोलि पर्सि नै आयोजना गरिकन ती संयुक्त रूपमा बसेर संयोजक छानेर एक हप्ताभित्रको प्रतिवेदन तयारी गर्ने सोच बनाउन त। दोस्रोलाई होइन नै ठिक छ, चाँडो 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 अघि छिटो चाहियो भन्ने, अहिले समय तोक्दा के अरे भयो भन्ने हो त।
मान्य सभाज्यू,
हो भन्नु न,
मलाई एउटा चाहिँ के लाग्यो भने हामी सबैको साझा बुझाइ के देखियो भने प्रारम्भिक अनुसन्धानमै अनियमितता भएको छ पोखरा र भैरहवामा भनेपछि अनियमितता कसले कति गर्यो भनेर छानबिन गर्न सक्ने अथोरिटी हामीसँग छ कि छैन, त्यो सक्छौँ कि सक्दैन होइन भने त सम्बन्धित निकायमा के गर्नु पर्यो, यो फाइल त पठाउनु पर्यो।
अध्ययन गर्नु पर्यो।
हामीले अध्ययन भन्दा पनि सम्बन्धित निकायले अध्ययन गर्ला, अनुसन्धान गर्ला, सोधपुछ गर्छ, बयान लिन्छ, सम्बन्धित भ्रष्टाचार कर्मसँग जोडिएकालाई दण्डित गर्छ। भनेपछि अब अहिले हामीले यो निर्णयकर्ता हामी नभएको नाताले भ्रष्टाचार भएको छ भन्नेमा हाम्रो बुझाइमा एकरूपता हो भने त अब सम्बन्धित निकायमा फाइल पठाइदिनु पर्यो। हो
ठिक छ त, अझै यसलाई छलफल गरेरै पठाउँ न, छलफल गरेरै पठाउँ।
होइन, प्रश्न छ नि, भ्रष्टाचार भएको भन्ने विषयमा त हामी चाहिँ
यो यो यो
बोलेकै छैन, मैले
सबै सहमत भइसक्यौँ
यो
कुरा राखेँ।
नि, सहमत भइसकेपछि पठाउनु पर्यो।
यो दुइटै कुरा है, हामी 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 मान्यज्यूहरू, हामी दुवै यो पोखराको चाँडो छलफल गर्ने।
सभापतिज्यू,
ताराजी मान्यज्यू, ए मान्यज्यू होइन, पोखराको चाँडै होइन, चाँडै छलफल गरेर टुङ्ग्याउने र चाहिँ भैरवाको तत्काल उपसमितिको बैठक बसेर संयोजक तोकेर कार्य प्रक्रिया चाँडो टुङ्ग्याउने गरी, प्रतिवेदन चाँडो टुङ्ग्याउने गरी काम थाल्ने, यति गरौँ होइन। दोस्रो अब अनि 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 अन्तिममा राख्नु होला ल श्यामजी। अब अब अब
मलाई त लागिरहेको थियो सरज्यू, एक सेकेन्ड बोलौँ।
होइन, अब नि अब यो दुईटा विषयलाई त्यसो गरेर सकौँ अनि बोलौँ न ल, यो प्रतिवेदन सकेर।
सरज्यू, सरज्यू।
हजुर
म एउटा कुरा मात्रै राखिहाल्छु। मान्य सभापतिज्यू, सबै मान्य सदस्य साथीहरू, अब मैले यो हाम्रो मान्य लेखनाथ दाहालले भन्नुभएको कुरासँग मेरो पूर्ण समर्थन छ। यो हामीले यो अध्ययन प्रतिवेदन हो, अवलोकन प्रतिवेदन हो। अब म पनि गएको थिएँ, 2 रात बसियो भैरहवामा। अब मैले चाहिँ खासै केही हेरेको बुझेको कुरा खासै ठुलो कुरो थिएन। त्यहाँ यसो कर्मचारीसँग कुरा गरियो हल्का फुल्का, अनि आएर हामीले त फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी, फलानु भ्रष्टाचारी भनेर कसरी किट्न सक्यौँ? अब भैरव के अरे पोखरामा अलिक विशेष अध्ययन भएको भए मलाई थाहा छैन, तर हामी जुन ठाउँमा गएका थियौँ, म पनि सँगसँगै छु, माननीय योगेश भट्टराई नेतृत्व गर्नुभएको थियो र त्यो आधारमा हामीले किटेर कसैलाई भ्रष्टाचारी भन्ने अवस्था छैन र हाम्रो अभियोजन गर्ने हाम्रो संस्था पनि होइन, मुद्दा अभियोजन गर्ने। त्यसले गर्दाखेरि सम्बन्धित निकाय छ त सरकारको, त्यसलाई लेखेर पठाइदिउँ न। यो विषयमा प्रश्न उठेको हुनाले यो विषयमा गम्भीरतापूर्वक छानबिन गरी चाहिँ के छ भनेदेखि निष्कर्ष निकालेर बरु लेखा समितिलाई पनि जानकारी गराउनु भनेरसम्म हामीले चाहिँ गर्न सकौँला। तर अब हामी नै किटेर चाहिँ यहाँ फलानु भ्रष्टाचारी हो भनेर चाहिँ तोकिदिने, हामीसँग के आधारमा तोक्यौँ हामीले?
हामीले गर्ने त्यति नै हो।
अब म त भैरहवामा म संलग्न भएको ठाउँमा त को आधारमा त तोक्न सक्ने ठाउँ त कतै पनि छैन। धन्यवाद।
राम।
मान्यज्यूहरूले आफ्नो ओझ हामी आफै घटाउँदैछौँ भन्नु पनि भएको छ। यो लेखा समितिले हामीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन अथवा जे जे भन्यो भने एउटा उपसमिति गठन गर्यो। त्यो उपसमिति गठनको फाइनल रिपोर्ट बुझाउनको लागि भन्दै बैठक बोलाउनु भयो संयोजकज्यूले। संयोजकजी आफै एउटा सम्मानित पार्टीको सभापति भएको हुनाले उहाँको समयको कारणले पनि मैले एक दुई पटक त कञ्चनपुरबाट आएर फर्किया पनि छु। र 3 गतेको बैठक लास्ट बैठक भन्नुभयो, त्यो दिन बस्दा बस्दै प्रतिवेदन फेरि केही हेरफेर गर्नु पर्यो। अहिले पनि राम्रोसँग हेर्ने हो भने यहाँ प्राविधिक त्रुटि, यो मैले सारमा गएन, केही कमजोरी छ यहाँ होइन। तर गजब विडम्बना के भयो भने यो अलिकति अगाडि पशुपतिनाथ हामीले सबैले माग्ने त्यहाँ देखिरह होला, वैशाख 3 गते कसैले पनि दस्तखत गर्दैन भने होइन, सबैले गर्छु नै भनेको, तर यो अलि अपुरो छ, अध्ययन गरौँ, अध्ययन गरेर गर्छु भने हो। अनि कोही आउनु भएको थिएन होइन मान्यज्यूहरू, तपाईँहरू बोल्ने भए म पिछु होला। अनि 3 गतेको दिन गऱ्यो, अनि लो प्रतिवेदन तयार भएपछि पछि साइन गर्छु भनेर गएको मान्छेलाई 4 गते वा कञ्चनपुर नपुग्दै छ्याप छ्याप्ती मिडियामा आयो, दस्तखत नगर्ने सांसदहरू 5 जना, दस्तखत नगर्ने सांसदहरू 5 जना भन्यो। अब यो कसले, मैले त यत्रो जिम्मेवार पार्टीको सभापतिले दिनुहुन्छ भन्ने त कल्पना पनि गरिएन, गर्दैन पनि, र कसैले पनि गरेन। यो कसरी बाहिर यो आजकलको जमानामा हामीलाई सफ्ट कपी पनि पाएको थिएन, तर कुन चाहिँ पेपरले सफ्ट कपीसहित आयो भन्ने सुनेको थियो। र पछि बुझ्दै जाँदा हामी आएर योमा भएको थिएन भनेर रायसहित हामीले दस्तखत गरेका छौँ, हामी भनेको मतलब मैले। र प्रतिवेदन कसले बाहिर आयो भन्ने उद्देश्य त हामी आफूले आफैले मूल्याङ्कन गरे हुन्छ कि कसले बाहिर आयो र जसले प्राप्त गर्यो त्यो साथीहरू मैले बाहिर दिएन भन्दाखेरि मुसु मुसु हाँस्दै होलान्, मैले यति मात्र भने। र यो प्रतिवेदनको सन्दर्भमा अहिले यहाँ आइसकेपछि अब फुल समितिमा छलफल गरिन्छ र फुल समितिले गरेको निर्णय नै अन्तिम हुन्छ भन्ने मलाई लागेको थियो, तर खालि हामी बाहिर लगै यो राम्रो भएको छैन, अब यस्तो नहोस्। र अरू चाहिँ मैले फेरि पनि भने मान्य गोकुलज्यू, मान्य सबै मान्यज्यूहरूले भन्नै सक्नु भएको छ, मेरो आफ्नो रायसहित यसमा पेस गरेको छ। साँच्चै हामीले यथार्थमा परक ढङ्गले यदि प्रतिवेदन बुझाउनु छ भने मेरो त्यो बेला दुईवटा कुरो थियो, या त व्यापक छानबिनको हामीले या त्यहाँ आर्थिक रूपले भएको छ, प्राविधिक रूपले कमजोरी भएको छ भने त्यही टोलीसँग व्यापक रूपले छलफल गरेर उहाँहरूलाई लिएर जाउँ फेरि विमानस्थल र त्यो भित्रै पसेर गरौँ। होइन भने हामीले या त अहिले छलफलमा आइराखेको यो विषयमा कुरो उठेको छ, व्यापक छानबिन गर्नलाई दिउँ भनेको थियो, तर हामीले प्रतिवेदनमा अलिकति केही पदाधिकारीहरू नाम तोकिया छ, केहीको हामीले शङ्का उपशङ्का भएको, केहीको तोकिया छैन। त्यस कारणले यो फेरि पनि व्यापक छलफल गर्नुपर्छ भन्ने मेरो राय सहित यहाँ दिएको छु। त्यस कारणले अहिले अब फेरि पनि छलफलमा आउला, तर छलफलको निचोड ननिस्किकन नै बाहिर कुरो गर्नु राम्रो भएन। धन्यवाद।
अब यसो गरौँला, केही मान्यज्यूहरूले दोहोऱ्याइ दोहोऱ्याइ बोल्नुभयो, केही मान्यज्यूहरूले।
समितिमा बसिसकेपछि माननीय सांसदहरूले एउटा कुरा त्याग गर्नुपर्छ अनि मात्रै हामी एउटा सामूहिकतामा जान सक्छौँ भन्ने मेरो एउटा सुझाव छ। किनकि मैले जुन बेलादेखि लेखा समितिमा आएको छु त्यो बेलादेखि खालि गन्थन मन्थन अनि घुमिफिरी रुम्जाटार जस्तै गरिरहेको अवस्था अनि निष्कर्षमा नपुग्ने, एउटा पपुलिस्ट बन्न, पपुलर बन्नको लागि एउटा प्रचारमा जाने, कामभन्दा पनि पपुलर देखियो कि बढी, त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिक त्याग्ने हो कि भन्ने मेरो सुझाव छ। पहिलो कुरो चाहिँ सभापतिजीले राखिसकेपछि कम्तीमा जो उपसमितिको संयोजकको विषयमा मलाई के लाग्यो भने पार्टीतिर हेरियो कि बढी पार्टीमाथि नै आक्रमण गर्नेतिर, जुन पार्टी होस्, एमाले पार्टी होस् या अरू पार्टी होस्, पार्टीभन्दा माथि उठेर हामी काम गरेका छौँ कि पार्टी हेरेर हामी काम गरेका छौँ? यदि पार्टी हेरेर काम गर्यो भने यो लेखा समितिमा नबसे हुन्छ। र अर्को कुरो चाहिँ संयोजक तोकेपछि संयोजक तोकेर जानुपर्छ, अल्मलिने होइन सभापतिज्यू। यो समितिको संयोजक जसलाई तोक्नु भएको छ, अच्युत मैनाली सांसदजीलाई तोक्नु भएको छ, उहाँले तोकेर पास गरेर जाउन, के गन्थन मन्थन गरिएको अवस्था छ। अर्को कुरो चाहिँ योगेश मान्यजीलाई के अपराधी लागेको, भ्रष्टाचार लागेको केही प्रमाण छ? यत्तिकै भन्न पाइन्छ, जे पनि मन लाग्यो त्यही भन्न पाइन्छ? हावाको तालमा कुरा गर्ने हो हामी सांसदहरू, यो चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो कुरा छ। अर्को कुरो चाहिँ हामी चाहिँ पटक पटक हामीले सिमेन्टको विषयमा पनि कुरा गरिराख्यौँ र हामी भौतिक पूर्वाधार मन्त्री सहितको यही बैठक बसिराख्दाखेरि म आफै बारा जिल्लाको निर्वाचन क्षेत्र 3 को कुरा गरिराख्दाखेरि म त्यो बाटोमा आफै दुर्घटना परे। मानोत मटियारुवा सडकको विषयमा जो उहिलेदेखि टेन्डर भएको बाटो 22 करोड 31 लाख 86 हजारसम्मको टेन्डर भएको बाटो अहिलेसम्म 3 किलो बाटो हामी पिच गर्न नसकेको अवस्था र हामीमाथि नै आरोप लाग्ने सङ्घीय सांसद चुप लागेर बसेको अवस्था। त्यसले गर्दाखेरि एउटा काम पनि हामी एउटा रिजल्ट ल्याउने गरी हामी काम गर्न सकिरहेको अवस्था छैन। त्यो अवस्थामा म भन्न चाहन्छु, कम्तीमा सभापतिज्यूले पाइ पाइमा जसरी भैरवा विमानस्थलको कुरा उठेको छ, पोखरा विमानस्थलको कुरा उठेको छ र उपसमितिको विषयमा जहाँ कि उजुरी उपसमितिहरू पनि गठन भएको छ, उपसमितिमा म आफै सदस्य भएको हिसाबले जतिखेर बोलाउँदाखेरि म पटक पटक भाग लिने गरेको अवस्था छ। छलफल आजै हामी बसेको अवस्था थियो, केही विषयहरूमा हामी निचोडमा पुगेका छौँ र केही विषयहरू बाँकी छ, अझ केही दिन हामी छलफल गरेर निचोडमा निकाल्ने अवस्था छ। त्यसले गर्दाखेरि यो विषयमा अलिकति सभापतिजीले एक्सनमा जानु पर्यो के, यत्तिकै ल जे भन्यो ल ल भनेर गरेर चल्दैन यो लेखा समिति। मलाई एकदम पीडा भएको छ, त्यो हिसाबले अगाडि बढौँ। हामी तपाईँहरूको साथमा तपाईँलाई साथ दिन तयार छौँ र हामी रियालिटी, ग्राउन्ड रियालिटीमा टेकेर कुरा गरौँ भने म राख्न चाहन्छु। धन्यवाद।
ताराजी पनि बोल्ने होइन, त्यही त
विधिको कुरा छ, जताबाट कराए पनि जसले ठुलो स्वरले कराए त्यो मात्रै कुरा सुन्ने कुरा छैन। मेरो जम्मा दो टुक छ। पोखराको उपसमितिमा म पनि हो, त्यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैनन्, उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैनन्। एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन। म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता कहिले केही पनि जान चाहन्न। र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन, त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु। संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले नि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो, आफ्नो आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो।
बुझ्यो।
यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले, त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला, जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थापिया छ अनि ठुलो कुरा गरेको छ, धराप थापिया छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि, मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ, टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ, त्यसैले मैले राय बजाएको छैन। बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको, यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? यो के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त? हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला यसले। त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त। अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पऱ्यो नि। अरू कसैले अहिले तोक भनेर भन्ने हो भने त यो बेवारिसे समिति भयो। यति हो मेरो कुरा, धन्यवाद।
बोल्ने
माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू, पत्रकार साथीहरू,